नमस्ते साथीहरू, हजुरहरूलाई मेरो नयाँ मिनी भ्लगमा स्वागत छ। आज चाहिँ है साथीहरू, धेरै दिनपछि मैले भिडियो लिएर आएको, तैपनि मेरो बाबु यति धेरै बिरामी, मेरो बाबुलाई धेरै गाह्रो भएको, सर्दी लागेर ज्वरो आएर उसले खाना पनि खाएको छैन आज कति धेरै दिन भइसक्यो। त्यो सँगसँगै ऊ चाहिँ एकदमै मम्मीसँग पनि नबोल्ने, कसैसँग पनि नबोल्ने गरेर मजाले बसेछ। मैले बाबु बोल, के भयो हजुरलाई भन्दा पनि नबोल्ने, एकोहोरो झोक्रिएछ बाबुले, केही पनि खाएको छैन साथीहरू, कति धेरै दिन भइसक्यो। एकदमै के न्याउरो मुख लगाएर बसेछ, बाबु भन्दा पनि हेर्दैन, मम्मी भनेर हाँस्ने बच्चा, खेल्ने बच्चा आज एक्कासी के भयो भन्ने पनि थाहा भएन साथीहरू। हेर्नुहोस् न, मेरो बाबुलाई एकदमै गाह्रो भएको, ज्वरो आएर। अनि यसरी हामी चाहिँ बाहिर टेबलमा बसिरहेको थियौँ। अनि मैले चाहिँ बाबु बाबु भनेर भित्रै सुतेको थियो कि धेरै बेरसम्म। अनि मैले बाहिरको हावाले अलिकति खेल्छ कि यताउता राम्रो हुन्छ कि भनेर बाहिर ल्याएको थिएँ, तर ऊ चाहिँ कसैसँग पनि बोलिरहेको थिएन, एकदमै गाह्रो भयो थियो उसलाई। अनि त्यसपछि चाहिँ मैले उसको लागि चाहिँ यो मेथी, ज्वानो, लसुन होइन, अनि यो सबै मिक्स गरेर अनि यसलाई चाहिँ मैले अब उसलाई तावामा भुटेँ। तावामा भुटेर चाहिँ अनि हल्का सन्चो हुन्छ कि भनेर गरेको, सन्चो नै भएन क्या। अनि त्यसपछि चाहिँ त्यो तातिरहेको थियो। अनि बाबुलाई चाहिँ मैले एकदमै यसलाई सास फेर्न पनि गाह्रो भइरहेको थियो क्या। अनि मैले भुटिसकेपछि यसलाई चाहिँ मैले कपडामा हालेँ। कपडामा हालिसकेपछि यसलाई चाहिँ एकदमै तलबाट पोलिसकेको रहेछ सबै तातो, एकदमै माथि चाहिँ नपोलिएको, तल चाहिँ एकदम डढेर खतम भइसकेको थियो। तैपनि मैले त्यसलाई चाहिँ चलाएँ, धेरै तातो हुन्छ, उसको छाती पोलिन सक्छ भनेर मैले यसरी डल्लो बनाएँ। डल्लो बनाइसकेपछि मैले बाबु चाहिँ सुतेको थियो, अनि उसलाई चाहिँ मैले बिस्तारै बिस्तारै छातीमा पनि सेक दिएँ साथीहरू। अनि त्यसपछि चाहिँ उसलाई एकदम गाह्रो भइरहेको थियो। अनि मैले त्यसलाई चाहिँ नाकमा पनि सुँघाइदिएँ यसले, यसको बास्नाले गर्दा कि। अनि यसको तालुमा पनि यसले चाहिँ मैले सेक दिएँ कि बाबुलाई। अनि एकदमै धेरै गाह्रो भएको बाबुलाई। अनि एकदम ऊ चाहिँ त्यो सुँघ्न मानिरहेको थिएन, अर्कै स्मेल आउँछ भनेर। अनि त्यतिकैमा चाहिँ मेरो बाबु चाहिँ निदायो। त्यसपछि thank you for watching my mini vlog साथीहरू।